नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपाली काँग्रेस अहिले चर्चा र विवाद दुवैको केन्द्रमा रहेको छ। नेपाली काँग्रेस सरकारको सहयात्री मुख्य टेको लगाएको दल हो, यसकारण ऊ चर्चामा रहेको छ। तर पार्टीभित्रै महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले बारम्बार सभापति शेरबहादुर देउवामाथि आक्रमण गर्न थालेपछि अनि विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर भनिसकेपछि विवादमा पनि परेको छ। अनि स्वयं महामन्त्रीहरू विरुद्ध सामाजिक सञ्जालमा खनिएका युवाहरू हेर्दाखेरि फेरि अर्को पनि विवाद देखा परेको छ, जसले गर्दा नेपाली काँग्रेस गन्तव्य हराएको, दिशा हराएको पानी जहाज जस्तो भएको भनेर सार्वजनिक टिप्पणीहरू हुन थालेका छन्। तर स्वयं नेपाली काँग्रेस चाहिँ यो कुराबाट परेसान छैन। यसकारण परेसान छैन भनिएको हो कि उसले यसबारेमा पार्टीको औपचारिक बैठक डाकेर साझा धारणा तय गर्ने, काँग्रेसको गन्तव्य निर्धारण गर्ने, त्यसका अल्पकालीन र दीर्घकालीन लक्ष्यहरू निर्धारण गर्ने, देखिएका समस्याहरू समाधान गर्ने यस्तो कष्ट, यस्तो दुःख केही पनि गरेको छैन। नेपाली काँग्रेस अलिकति अल्छीहरूको पार्टी भनेर धेरैजसो मानिसहरूले भन्ने गर्दछन्। कतिपयले यसलाई पुँजीवादीको पार्टी भनेका छन्, कतिपयले यसलाई सामन्तीहरूको पार्टी भनेका छन्, कतिपयले नपढ्ने अल्छीहरूको पार्टी भनेका छन्। स्वयं नेपाली काँग्रेस र नेपाली काँग्रेससँगै आबद्ध भएका मानिसहरू चाहिँ यो अरू जस्तो चट्याक मोट्याक नगर्ने पार्टी हो भनेर आफूलाई अलिकति धीर, गम्भीर, परिपक्व निर्णय गर्ने पार्टी हो भनेर बारम्बार अर्थ्याउने गर्दछन्। हौसिएर निर्णय पनि गरि नहाल्ने अनि उत्ताउलिएर जवाफ पनि फर्काइ नहाल्ने यो नेपाली काँग्रेसको नीति हो भनेर पुराना काँग्रेसका नेताहरू बारम्बार बोल्ने गर्दछन्। तर काँग्रेस बुढाहरूको मात्रै पार्टी होइन, यो युवाहरूको पनि पार्टी हो। महामन्त्री र उपसभापतिसम्म पनि युवाहरू चयन भएर आइसकेको त्यो नेपाली काँग्रेसमा अब नेतृत्वको हस्तान्तरणलाई लिएर बहस चलिराखेको छ, जबकि महाधिवेशन भएको धेरै भएको छैन। महाधिवेशन गर्नको लागि धेरै समय बाँकी रहेको छ। अङ्ककै सहारा लिने हो भने वर्षकै हिसाब गर्नुपर्नेछ। तर त्यही नेपाली काँग्रेसमा अहिले नै निर्वाचित भएका सभापतिलाई अब पार्टीबाट हटिदिनुस्, युवालाई नेतृत्व दिनुस् भनेर महामन्त्री गगन थापाले बारम्बार बताइरहेका छन्। उनी जब यो सरकार पुनः संरचना भयो र सरकारमा मन्त्रीहरू हेरफेर गरियो, पूर्णता दियो, त्यस बेलादेखि आक्रोशित छन्। त्यसैले त अब त अति भो भनेर चम्किएका गगन थापा अहिलेसम्म पनि त्यसै गरी आगो ओकलिरहेका छन्, अरूका विरुद्ध होइन, स्वयं सभापति शेरबहादुर देउवाको विरुद्धमा। अनि सभापतिले र सभापतिको कार्यशैलीले नेपाली काँग्रेस रसातलतर्फ जान आँट्यो भनेर उनले सार्वजनिक रूपमा टिप्पणीहरू गरिरहेका छन्। त्यसको लागि नेतृत्व छाड्नु पर्यो। नेतृत्व नछाड्ने हो भने विशेष महाधिवेशन गरेर काँग्रेसको नेतृत्व परिवर्तन गरिन्छ भनेर उनले बोलेका छन्। तर कहिले, कसरी अनि त्यसको सुरुवात कसले गर्ने, यो प्रश्नको जवाफ चाहिँ उनले दिएका छैनन्। कुरा केवल महामन्त्री गगन थापाको मात्रै होइन, कुरा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको पनि हो। डाक्टर शशाङ्क कोइरालाले सार्वजनिक मञ्चबाट नै नेपाली काँग्रेस छिया छिया भयो भनेर अभिव्यक्ति दिएका छन्। काँग्रेस छिया छिया भयो भने कसरी भयो? काँग्रेसलाई छिया छिया पारेको हो भने कसले पारेको हो? अनि कुन उद्देश्यको लागि नेपाली काँग्रेसलाई छिया छिया पारिँदैछ?
अनि नेपाली काँग्रेसलाई छिया छिया पारेकै भनेर बीपीका कान्छा पुत्र, वर्तमान सांसद, पूर्व महामन्त्री, वर्तमान केन्द्रीय सदस्यले भनेका हुन् भनेदेखि नेपाली काँग्रेसलाई छिया छिया भएको काङ्ग्रेसबाट त्यो घाउमा मलम कसले लगाउने, निको कसले पार्ने, निको पार्ने औषधि के, यो कुराको उत्तर पनि पक्कै पनि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग हुनुपर्छ। तर तत्काल चाहिँ उनले पार्टी छिया छिया भएको छ भन्ने अभिव्यक्ति दिएका छन्।
जोसँग कलम छ उसले पृथ्वी पल्टाउन सक्छ भन्ने भनाइ तपाईँहरूले सुन्नुभएको होला। जर्ज बर्नेट श भनेको सुन्नुभएको छ कि छैन? उहाँलाई एउटा निबन्ध लेख्न भनेको थियो क्रिकेटमा, एउटा निबन्ध लेख्दा क्रिकेटमा, उहाँलाई क्रिकेटको ज्ञान नै थिएन। अनि उहाँले के लेख्नुभयो भने, because of the rain the match was cancelled भन्नाले यत्रो छोटो समयमा उहाँले, मैले भन्न के खोजेको भने कलम यति शक्तिशाली ऊ हो जसले कि परिवर्तन गर्छ र त्यो तपाईँहरूले प्रयोग गर्ने एउटा आधार हो। म चाहन्छु प्रेस युनियनका साथीहरूले आफूले जानेसम्म आफ्नो विवेक प्रयोग गरेसम्म तपाईँहरू प्रयोग गर्नुहोस् र नेपाली कङ्ग्रेसको भातृ सङ्गठन होइन र शुभेच्छुक सङ्गठन भएको हुनाले तपाईँहरूको दिमागमा नेपाली कङ्ग्रेस पनि त ध्यानमा होला। नेपाली कङ्ग्रेसलाई कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने, छिया छिया हुन थाला छ नेपाली कङ्ग्रेस। अब यसलाई कसरी हामीले पुनर्जीवन दिने हो?
उनले छिया छिया भएको छ भन्ने अभिव्यक्ति दिएको कुरा तपाई हामी सबैले सुन्यौँ। पार्टी छिया छिया भएको रहेछ, तर त्यो छिया छिया भएको पार्टीलाई अब मलमपट्टि लगाउँछ कसले, त्यो घाउलाई निको पार्छ कसले, अनि छिया छिया किन भयो, कसरी भयो र कसले बनायो, यसको उत्तर त डाक्टर शशाङ्क कोइरालाले दिएका छैनन्। तर उनले छिया छिया भयो भनेर दिएको अभिव्यक्ति वर्तमान महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले दिएका अभिव्यक्तिहरूसँग मिल्दोजुल्दो प्रकारको रहेको छ। उनीहरूले पनि काङ्ग्रेस रसातलतर्फ जान थाल्यो भनि नै रहेका छन्। नेपाली काङ्ग्रेस 2084 सालको निर्वाचनमा एक्लै चुनाव लड्नेछ, चाहे जतिसुकै सिट आओस्, यो कुरा पनि उनीहरू बताइ नै राखेका छन्। अनि गठबन्धन त्यो पनि अप्राकृतिक, त्यो पनि कम्युनिस्टसँग, यो अब किमार्थ हुँदैन, यो कुरा पनि युवा महामन्त्रीहरूले बारम्बार बताइरहेका छन्। अर्थात् अब 2084 सालको निर्वाचनमा पुग्दाखेरि नेपाली काङ्ग्रेसले कसैसँग गठबन्धन गर्दैन भन्ने युवा महामन्त्रीहरूको भनाइरहेको छ। यसको भित्री कुरा खोज्दै जाने हो भने, यसको सार पृष्ठभूमिमा अथवा पेटबोलीमा हेर्दै जाने हो भने नेपाली काङ्ग्रेसले अप्राकृतिक गठबन्धन गर्यो, आफ्नै खुट्टामा पनि उभिन नसक्ने भयो। यसले विचार त्याग्यो, सिद्धान्त त्याग्यो र आफ्नै सङ्गठनलाई कमजोर बनायो, कमजोर आँक्यो। त्यस कारणले नेपाली काङ्ग्रेस खत्तमै भयो भन्ने उनीहरूको भाष्य देखिन्छ। यस्तो खालको भाष्य निर्माण गरेको देख्न सकिन्छ। नेपाली काङ्ग्रेसको सभापतिले गरेको यो नराम्रो काम यो उनीहरूले पटक पटक बताइसकेको कुरा हो। त्यस कारणले डाक्टर शशाङ्क कोइराला र वर्तमान महामन्त्री गगन थापाको बोलीमा एकरूपता देख्न सकिन्छ। त्यसो भए गर्ने के त? जुन कुरा बारम्बार बताइरहेका छन् गगन थापा कि नेतृत्वको हस्तान्तरण हुनु पर्यो, नेतृत्व परिवर्तन हुनु पर्यो। यही नेतृत्व बोकेर जाने हो भने हामीले क्षति मात्रै बोक्छौँ, क्षति मात्रै बेहोर्नुपर्छ, यो उनको सार्वजनिक कथन रहेको छ। तर अब यसरी हामी बस्दैनौँ, उनको यो भनाइरहेको छ। त्यसो भए गर्छन् के, गर्न खोजेका के छन् गगन थापाले? यो प्रश्न बडा सान्दर्भिक खालको रहेको छ।
एउटा पार्टीमा लागेको एउटा गाउँको एउटा मान्छे मेरो कोर भ्यालुको लागि म कम्प्रोमाइज गर्दिनँ, ज्यान गए जाओस् भन्छ। हामी आज सरकार गए जाओस् भन्न नसक्ने, जाओस् न सरकार, 5 वर्ष जाओस्, 10 वर्ष जाओस्। पछिल्लो समयमा त्यस कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ, म कसैलाई दोष दिन्न यसको, यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु, हामी सबै, म छु, अरू नभए पनि कम्तीमा म जिम्मेवार मैले आफूलाई मान्नुपर्छ। र यसको हामीले आत्मसमीक्षा, क्षमा जे भन्नुहुन्छ प्रायश्चित गर्नै पर्छ।
कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुरा। हेर्नुहोस्, हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेको छ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई के, त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल, अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू बाँकी रहेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुत्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्न नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टकटकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? काङ्ग्रेस फरकौँ एकपटक। काङ्ग्रेसको आइडिया भनेको यो, काङ्ग्रेसको आइडेन्टिटी भनेको यो, काङ्ग्रेस कम्प्रोमाइज गर्दैन, केही कुरा छन् जसमा काङ्ग्रेस कम्प्रोमाइज गर्दैन भन्ने बनाऊ। दोस्रो मैले भने काङ्ग्रेस प्रगतिशील शक्ति हो। प्रगतिशील शक्तिले जहिले पनि अगाडि हिँड्छ, जनतालाई डोर्याउँछ, उसले बाटो देखाउँछ, ऊ प्रतिक्रिया दिएर बस्दैन। हेर्नुहोस्, फलानले यसो भन्यो, ढिस्कानले यसो भन्यो, होइन। नेपाली कङ्ग्रेस पार्टीले त आफूभित्र चिन्तन गर्ने हो।
नेपाली काङ्ग्रेसका बारेमा काङ्ग्रेसका मान्छेले मात्र होइन, काङ्ग्रेसभन्दा बाहिर रहेका मानिसहरूले पनि चिन्ता व्यक्त गरिरहेका छन्। केही मानिसहरूले काङ्ग्रेसका महामन्त्रीहरूलाई पपुलिस्ट लिडर नभनेका होइनन्, तर धेरै मानिसले भविष्यका आश लाग्दा युवा नेताहरू हुन् भनेर सराहना गरेका छन्। ती आश गरिएका युवा नेताहरूले अब नेपाली कङ्ग्रेसलाई कुन रूपमा लिएर अघि बढ्नेछन्? समाजवादी भनिएको यो नेपाली कङ्ग्रेसका विरुद्धमा अर्को समाजवादी मोर्चा खुलिसकेको छ। तर प्रजातान्त्रिक समाजवाद भनेको नेपाली कङ्ग्रेसले अब कित्ता छुट्टियो भनेको पनि छैन, अब समाजवादको व्याख्या हुनुपर्छ भनेको पनि छैन, बरु पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ भनिरहेको छ। तर काङ्ग्रेसकै पुरानो पुस्ताका नेताहरू देउवाबाट गगनमा नेतृत्व हस्तान्तरण हुँदैमा काङ्ग्रेस सुध्रिँदैन भनिरहेका छन्। उनीहरूले यसो भन्नुका पछाडि थुप्रै कारणहरू दिइरहेका छन्। तर काङ्ग्रेसभन्दा बाहिर रहेका विश्लेषकहरू, विज्ञहरू, पठित मानिसहरू चाहिँ नेपाली कङ्ग्रेसले ठुलै गल्ती गरेको बारम्बार आँखैमा घोच्ने गरी औँलाले तेर्साई तेर्साइकन उनीहरू इङ्गित गरिरहेका छन्। काङ्ग्रेसले गरेको गल्ती के हो त? त्यसो भएदेखि एकजना पठित मानिस, विद्वान व्यक्ति चाहिँ के भन्दैछन् भने नेपाली कङ्ग्रेसले जब नेपालमा राज संस्था ढल्यो त्यसपछि राज संस्थाको बारेमा होइन, कम्तीमा पनि सनातन हिन्दू धर्मको बारेमा नेपाली कङ्ग्रेस पक्षमा उभिनु पर्थ्यो। ती मानिसहरूलाई उसले ढाडस दिनु पर्थ्यो, ती मानिसहरूलाई उसले गोलबद्ध गर्नु पर्थ्यो। त्यो उसको एउटा ठुलो धरातल थियो, ठुलो एउटा त्यस्तो शक्ति थियो जसलाई मानिसहरूले काङ्ग्रेसलाई विश्वास गरेका थिए। काङ्ग्रेसको पनि ठुलो आधार इलाका थियो। तर यसमा उसले आफूलाई कमजोर साबित गर्यो, न त्यसको नयाँ भाष्य निर्माण गर्न सक्यो, न उसले आफू किन धर्मनिरपेक्षतावादी भए भनेर प्रश्न पार्न नै सक्यो। यो काङ्ग्रेसको ठुलो कमजोरी हो। यसले काङ्ग्रेसलाई रसातलमा पुर्याउँछ। यस्तो खालको विश्लेषण आजकल हुन थालेको छ।
अहिले कट्टर धर्मनिरपेक्षतावादी कुन थाहा छ? नहाँस्नुहोस् है तपाईँ। कट्टर धर्मनिरपेक्षतावादी मेरा नेता, म चाहिँ नि नेता पनि भन्छु कहिलेकाहीँ, शेरबहादुर देउवा धर्मनिरपेक्षता, गगन थापा धर्मनिरपेक्षतावादी।
कट्टर धर्म तर टिका टक्क लाएर फुल लाएर
तपाईँको चाहिँ टिका लाएर के हुन्छ? टिका लाएर के हुन्छ? तपाईँको हाम्रो दुइटै महामन्त्री धर्मनिरपेक्ष, उहाँहरूका स्टेटमेन्ट हेर्नुहोस् न, कहाँ छ उहाँहरूलाई धर्मले असर पारेको, परम्पराले असर पारेको? खोइ where do you find difference between Sher Bahadur Deuba and Gagan Thapa?
ए भनेपछि
पपुल्यारिटीमा, पपुलिस्ट एजेन्डामा उहाँहरू 3 मिता माथि हुनुहुन्छ।
तपाईँ उनीहरूलाई पपुलिस्ट भन्दै हुनुहुन्छ गगन विश्वलाई?
कसलाई? पहिलेका पपुलिस्ट उहाँहरू, अहिलेका पपुलिस्टहरू, अहिलेका पपुलिस्ट त्योभन्दा 10 गुणा बढी पपुलिस्ट आएका छन् अहिले, हो कि? त्यसो हुनाले पपुलिस्ट एजेन्डामा जाने कर्म, जाने त्यो चाहिँ नि प्रक्रियामा हामीले कति गुमायौँ परम्परा भन्ने कुरा बुझ्नुपर्छ, नभए हामी लस्ट हुन्छौँ।
डाक्टर साहब, यो काङ्ग्रेसभन्दा चाहिँ नि जस्तै माओवादी र एमाले भन्दा पनि नेपाली काङ्ग्रेस चाहिँ बढ्ता धर्मनिरपेक्षता
अहिले सबभन्दा टिका कसले लाउँछ? ओलीले लाउँछ। के के तमासा गरेर फेर्न ओर्न जाने रामायणका मूर्ति, रामचन्द्रका मूर्ति त्यत्र त्यत्र बनाउने प्राङ्गणमा बनाएको हामीलाई देखाइयो। आश्रमहरूका कुरा गर्ने उहाँ, अयोध्याका कुरा गर्ने उहाँ, होइन?
हो
गर्नु पऱ्यो भने गर्छन् नि त, पढेरै गर्छन्, रेफरेन्स दिएर गर्छन्। हाम्रालाई त्यो रेफरेन्स पनि चाहिँदैन। ओके, अब यो पढ्दाखेरि सबै अहिलेसम्मका जति पनि ऊ त्यो अरूको कुरा परै छोडिदिनुहोस् तपाईँ, केशरबहादुर विष्ट र त्यो चाहिँ के अरे कमल थापाले गरेको भन्दा बढी प्रचण्डले देवता पूजा गरेर आयो होइन त्यहाँ, हो कि? नेपालको इतिहासमा सबभन्दा बढी पूजा राजाभन्दा बढी समय लाएर पूजा गर्ने प्रचण्ड हो।
प्रचण्ड
अनि के, अनि भन्नु न तपाईँको चाहिँ नि के, अनि शेरबहादुरले कहाँ त्यसरी पूजा गरेछ? धर्मको व्याख्या खोइ शेरबहादुरबाट? हाम्रो परम्परा रक्षा गर्नुपर्ने त जिम्मेवारी बस। राजा हटाएको दोस्रो दिन त्यो एजेन्डा काङ्ग्रेसले छ्याप्प समात्नुपर्ने हो कि? राजा हटाएको दोस्रो दिन राजाबाट ग्याप भएका हाम्रो 2000 वर्षको मोनार्किकल फर्म अफ गभर्मेन्ट नेपाल देशमा रहेको छ। यो गोर्खाको 200-300 वर्षको इतिहास छ। त्योभन्दा अगाडि पनि मोनार्कहरूले सांस्कृतिक सम्पदाहरू, खसको कुरा गरौँ, केदारनाथको कुरा गरौँ, बद्रीको कुरा गरौँ, त्रिपुरा सुन्दरीको कुरा गरौँ, सम्पूर्ण यी पीठहरूको रक्षा गर्ने सबभन्दा ठुला रक्षक हिमालयमा नेपाल देशका राजाहरू हुन्। मल्लको भन्नुहोस् या अरू किराँतहरूको भन्नुहोस्। अब त्यो अहिले ध्वंस गर्ने चाहिँ नि त्यो संरक्षक राजाहरू थिए, त्यो संस्था हटाइदिएपछि यो हल्लियो, यसको मियो, त्यो हल्लिएको मियो भएपछि धन्दा नमान्नुहोस्, हामी डेमोक्रेटिक बाटोमा हिँडेका छौँ।
भनेपछि के त्यो
डेमोक्रेसीभित्र लाखे पनि हुन्छन्, इन्द्र जात्रा पनि हुन्छन्, पशुपतिनाथ पनि हुन्छन्, केदारनाथ सबै हुन्छन्। हामी रक्षा गर्नेछौँ, हाम्रो जिम्मेवारी हो। अब कम्युनिस्टले गर्दैन भन्न किन सकेन काङ्ग्रेसले?
अहिले के त्यसो भए त्यसको जिम्मेवारी
खोइ कहिले अहिले भन्यो काङ्ग्रेसले कहीँ विधानमा लेखेको छ त्यो कुरा?
अहिले त्यसो भए नेपाली नेकपा एमाले र माओवादी केन्द्रले त्यही जुन एउटा बिथोलिएको विरक्तिएको जुन मत छ नि सनातन धर्म हिन्दू धर्म मान्नेहरूको, त्यो मतलाई प्रभावित गर्नको लागि उहाँहरू
त्यसलाई प्रभावित पार्नलाई यो बिथोलिएको समूह आइसक्यो। अहिले काहीँ पनि नोवेरको समूह आयो नि त,
तर त्यसलाई संरक्षण त राप्रपाले गरिराखेको थियो नि।
गरेको छ। राप्रपा पनि बौरिने सम्भावना भयो नि त। रिभाइभल अफ राप्रपा त चाहिँ नि अवश्यम्भावी जस्तो देखियो नि त। र कुनै पनि बेला राप्रपा र
तर नेपालका वामपन्थीहरूले धर्मप्रति यो सद्भाव राख्दै जाँदाखेरि कुरा यो धर्ममा मात्रै गरेर टिकिरहन्छ कि अलिक परसम्मै जान्छ, दरबारै फिर्ता ल्याउँ भन्नेसम्म?
उनीहरू दरबार फिर्ता ल्याउन पनि सक्छ यिनीहरूले त। कम्युनिस्टहरूको इतिहास छ तपाईँको चाहिँ कम्बोडियामा खुइलेर कहाँ अन्धकारमा सुतिरहेकोलाई उठाएर ल्याएर त्यो नाउँ मात्रको राजा राखे हुन्छ त्यो कुरा।
कम्बोडियामै। त्यसो त काङ्ग्रेसका महामन्त्री गगन थापाले निधारमा रातो टीका लगाएको र शिरमा फुल सिउरिएको देख्न सकिन्छ। त्यसरी हेर्दा उनी अध्यात्मवादी भएछन् कि यो कुरा बुझ्न सकिन्छ, तर हो या होइन यो उनले नै जान्ने कुरा हो। उनीभन्दा बढ्ता पुष्पकमल दाहाल प्रचण्डले गेरु वस्त्र नै धारण गरिसकेपछि उनी अझ बढी अध्यात्मवादी भएको अझ बुझ्न सकिन्छ। उनीभन्दा अझ उतर्चिएर पशुपतिनाथमा जलहरी नै चढाएका केपी शर्मा ओली अझ अध्यात्मवादी हुँदै गरेको देख्न सकिन्छ। वामपन्थीहरूको बीचमा को बढ्ता अध्यात्मवादी हुने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। काङ्ग्रेसले मुख खोलेको छैन, तर उसले मुख नखोल्दा नखोल्दै वामपन्थीहरूको बीचमा भएको यो प्रतिस्पर्धाले 84 सालको निर्वाचनसम्ममा त्यो सनातन हिन्दू धर्म मत बोकेका मानिसहरूको मत आफूतर्फ तान्ने कोसिस भएको देखिन्छ। त्यसभन्दा अगाडि नै समाजवादी मोर्चा निर्माण भइसकेको छ। त्यसले ल्याउने परिणाम के हुनेछ हेर्नै बाँकी रहेको छ। धेरै मानिसहरू देउवा सिङ्गापुर जानु भनेको सरकार तलबितल हुनको लागि पूर्वाभ्यास हो भनेर सङ्केत गरिरहेका छन्, तर गठबन्धनले यस्तो हुँदैन भनिराखेको छ। तर गठबन्धनमै रहेका एकजना नेता माधव नेपालले चाहिँ दुईटा पुँजीवादीहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर गडबड गर्दैछन् भनेर शङ्का व्यक्त गरेका छन्। एकातिर काङ्ग्रेसले आफैलाई छिया छिया भएको भन्ने अनि अरूले काङ्ग्रेस गडबडी गर्नको लागि तत्पर छ भन्ने खेल के हुँदैछ यो बुझ्न जरुरी विषय रहेको छ।
अहिले हाम्रो पार्टी नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण शक्तिको रूपमा उदय आएको छ।
र यो पार्टी यो अवस्थामा आइपुग्दाखेरि यसको महत्त्वलाई, यसको भूमिकालाई सबैले स्वीकार गरेका छन्। अरूले स्वीकार गर्ने कुरा त छोडिदिनुहोस्। जुन पार्टीबाट हामी विद्रोह गऱ्यौँ नेकपा एमाले, त्यसका अध्यक्ष केपी ओली अहिले बरबराइरहेको तपाईँ सुनिरहनु भएको छ। अर्थात् हामीले चालिरहेको कदमलाई सकारात्मक रूपमा लिनुपर्नेमा समाजवादी शक्तिलाई एकताबद्ध बनाएर समाजवाद विरोधी शक्तिलाई एक्लो बनाउने काममा पहल गरिरहेकोमा खुसी जाहेर गर्नुपर्ने र अझै त्यसलाई विस्तार गरेर लिएर जानका लागि शुभकामना दिनुपर्ने। हामीले त गरेनौँ गरेनौँ, तपाईहरूले गर्नुभयो कमसेकम। हुन त ठुलो पार्टीले गर्नुपर्ने थियो, तर ठुलो पार्टीले गर्न चाहेन, किनभने उसले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहेन, उसले समाजवादी शक्तिलाई एकताबद्ध बनाउन चाहेन। र उसले अहिले पनि के चाहिरहेको छ भने, आजको पत्रिकामा पढ्नुभएको होला कि केपी ओलीले नेपाली कङ्ग्रेसलाई प्रभावित पारेर कङ्ग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु भनिरहेछ। सुन्नुभएको छैन? कस्तो विडम्बना होला, त्यो कम्युनिस्ट पार्टीको चरित्र कस्तो होला, जुन कम्युनिस्ट पार्टीका नेताले अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर अनि शेरबहादुर दलाल पुँजीवादसँग, उदार पुँजीवादसँग, उदार अझै काल्पनिक समाजवादसँग या उदार समाजवादसँग मात्र आफूलाई जोडेका छन् शब्दले मात्रै, उसलाई अघि बढाउनलाई खोजिरहेका छन्, अनेकौं प्रयासहरू गरेका छन्। अब यो सबै सन्दर्भमा अहिले नेपालको राजनीतिक प्रधान अन्तर्विरोध कहाँ छ? मैले त्यहाँबाट प्रश्न खडा गर्न चाहन्छु। वर्गीय रूपमा त क्लियर छ, दलाल र नोकरशाही पुँजीवाद, यो देशलाई लुट्ने लुटेराहरू यो दलाल पुँजीवाद मात्रै होइन, नोकरशाही तन्त्र पनि हो। त्यसो हुनाले हामीले दलाल तथा नोकरशाही पुँजीवाद र पहिले हामीले भन्दाखेरि तथा सामन्तवादसँगको अन्तर्विरोध प्रधान भन्ने गर्दथ्यो। सामन्तवादलाई उन्मूलन गर्यौँ, अहिले पनि दलाल पुँजीवाद र नोकरशाही पुँजीवादसितको अन्तर्विरोध प्रधान रहने रहेको छ। यो कुरालाई हामीले बिर्स्यौँ भने जसरी त्यो दलाल पुँजीवादलाई हुर्काउनका लागि नोकरशाही तन्त्रले भूमिका खेलिरहेको छ, त्यसलाई हामी मिनिमाइज गर्न पुग्छौँ। र अहिले यी सबै कारणले गर्दाखेरि सबभन्दा अहिलेको राजनीतिमा भ्रष्टीकरणको प्रवृत्ति बढेको छ र सिद्धान्त गफका विषय बनेका छन्। भ्रष्टाचारमा चुर्लुम्म डुब्ने प्रवृत्ति विभिन्न पार्टीमा फैलिएको छ। यसले गर्दाखेरि राजनीतिमा वितृष्णा बढिरहेको छ, पार्टीहरूप्रति वितृष्णा बढिरहेको छ। जनताका समस्याहरूलाई सम्बोधन गर्ने, जनतासित एकाकार हुने र जनतालाई एकताबद्ध बनाएर अघि बढाउने काममा जसरी पार्टीहरू अगाडि बढ्नुपर्ने हो, अघि बढ्न सकिरहेका छैन।
धेरै कुरा भनिएका छन्, धेरै कुरा भन्न बाँकी रहेका छन्। नेताहरूले भनेका कति कुराहरू सार्वजनिक खपतका लागि हुन्छन्, यो सबैले बुझेकै विषय हो। काङ्ग्रेस कमजोर भयो भने केवल काङ्ग्रेस पार्टी मात्रै कमजोर हुन्छ कि लोकतन्त्रमा नै समस्या पर्छ, यो प्रश्न छ। र धेरै मानिसहरू एउटा पार्टी कमजोर हुँदैमा केही फरक पर्दैन भनिरहेका छन्। तर नेपालको इतिहासमा जब स्थापित पार्टीहरू काङ्ग्रेस, एमाले जस्ता दलहरू कमजोर हुन्छन् त्यतिबेला लोकतन्त्र कमजोर भएको इतिहास साक्षी रहेको छ। यो कुरालाई एकछिन बहसभन्दा पर लैजाने हो भने काङ्ग्रेसमा अहिले चलेको सकसले ल्याउन सक्ने परिणाम र दुष्परिणामहरू के हुन्छन्, यो कुरा हेर्न जरुरी रहेको छ। गगन थापामा यो छटपटी किन देखिएको छ, यो कुरा हेर्न र सुन्न जरुरी भएको छ। वास्तवमै उनी यसपटक अहिले नै तत्कालै नेतृत्व परिवर्तन गर्न चाहन्छन् कि यसभन्दा पछाडिको महाधिवेशनको लागि आफूलाई पार्टी सभापतिको रूपमा दरिलोसँग उभ्याउनको लागि होमवर्क गरिरहेका छन्, यो प्रश्न रहेको छ। र उनले युवाहरूमै माझ मात्र होइन, बारम्बार यो प्रश्न उब्जाएर नेतृत्वप्रति प्रश्न खडा गरेर, औँला खडा गरेर उनले अब म नेतृत्व लिनको लागि तयार छु, मेरो काँध बलियो भइसकेको छ भन्ने प्रष्टै सन्देश दिएका छन्। त्यसको लागि उनले अन्य प्रतिस्पर्धीहरूलाई छायामा पारेर आफूलाई अग्लो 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 बनाउँदै लगेको देख्न सकिन्छ। तर उनका प्रतिस्पर्धीहरू चाहिँ गगन थापालाई एकै शब्दमा छायामा पार्ने कोसिस गरिरहेका छन्, पपुलिस्ट भनेर। स्थिति के हुनेछ, राजनीतिक घटनाक्रम कसरी विकास हुनेछ, त्यो चाहिँ भविष्यले नै बताउँदै जानेछ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।